ल हेरौँ हो, यो कसले खाने हो दिदी? यो
त्यो मान्छेले खाए पनि हुन्छ, गाई बाख्रालाई दिए पकाएर खोले बनाएर दिए पनि हुन्छ।
मान्छेले खाने त होइन होला।
अन्त छिन्केर यी यस्तो चामल आउँछ, यी त्यस्तैबाट निकाल्ने हो चामल।
हो, कसरी पर्छ त यो?
त्यो 45 हो।
सबै फोहोरै फोहोर छ त।
कहाँ छ फोहोर?
ए
अहिले त तपाईँले ल्याएर हाल्नुभयो।
ए ए
तपाईँले ल्याएर हाल्नुभयो,
मैले कहाँबाट बोकेर ल्याएँ?
मैले देखिनँ। अनि
तपाईँले नि यस्तो बनाउनु भएको छ है। ए अनि यो चाहिँ कसरी हो? यो चाहिँ
के यो भात खाने चामल यो 60 रुपियाँ हो, मकैको चामल हाइब्रिड।
कुनको हो त यो? कुनको? अर्को लोकल चाहिँ छैन
लोकल छ कि यस्तै देखिन्छ नि, बिकाउनै मुस्किल, बोल्दा बोल्दा हैरान।
हो?
अर्डर गर भने अर्डर गरेर बनाइदिन्छ, 100 रुपियाँ किलो पर्छ।
यो चाहिँ हाइब्रिड लोकलको चाहिँ। यो कालो कालो चाहिँ के हो?
मकै नै महँगो छ नि त।
यो कालो कालो?
यसको आँखाहरू के के हुन्छ क्या मकैको?
ए ए ए यो चाहिँ के हो?
मिलाइदिनु न।
यो
खाने मकैको पिठो खाने, ढिँडो खाने त्यो 55, त्यो ढिँडो मात्रै खाने।
कसरी हो त यो पिठो चाहिँ?
50 नै दिनु न, के 55?
होइन आउँदैन, म यहाँ के अरे 60ले बेच्छन्, तर मैले त 55ले नै दिएको छु क्या।
ए ए
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू,
एक रेट हुन्छ त्यस्तो उस्तो उयो
दाना दाना छ त थाम्दा
तपाईँको गाउँ सहरमा
कहाँ छ त?
यस्तै।
त्यो त कहाँ सबै मिही हुन्छ त,
लिएर आएका छौँ 51
ए त्यस्तो हुँदैन है।
आगो नै उयो भयो त।
भएको बाथनाशक
त्यो त्यति नै हो, त्यसको
ए
हिमाली तेल।
शक्ति नै त्यति नै।
यसलाई प्रयोग गर्नाले
यो चाहिँ कसले खान्छ त? यो अलिक ठुलो
यो
तपाईँको पुरानो बाथ,
छ त यो।
कुखुरा जाँड
तड्केको,
ए
पकाउनेले लान्छन्, अनि
मर्केको, ढाड दुख्ने, कम्मर
ए
कुखुरालाई
दुख्ने, पाखा पाखुरा दुख्ने, नसा मांसपेशीहरू दुख्ने, युरिक एसिड बढेको लगायत सम्पूर्ण शरीरको बाथ रोगमा फाइदा पुर्याउँदछ।
मान्छेले खाने चाहिँ यो र यो दुइटा रहेछ नि त। ए
साथै रुगा, सर्दी तथा पिनासमा अति उपयोगी छ।
रहेछ, पाउने रहेछ।
सुगरको बिमारीले यो के अरे मकै के अरे यो चामल लान्छन्, उतो पिठो लान्छन्, अनि पिठो उयो हालेर खान्छन्।
बाथनाशक हिमाली तेलको प्रयोगले छाला सम्बन्धी दाग, लुतो, घाउ खटिरा तथा एलर्जी समेत ठिक पार्दछ। तपाईँको पुरानो भन्दा पुरानो दुखाइहरू यसले निको पार्दछ।
यो चाहिँ कसरी भन्नुभयो?
एकपटक यसलाई प्रयोग गरेर हेर्नुहोस्, यसले जादु गरे जस्तै
60 रुपियाँ किलो, धरानतिरै 90-100 भन्छन्।
हो
तपाईँलाई अनुभव हुनेछ।
यो त म आफै
ल,
बाथनाशक
बनाउँछु नि त मेरो।
अहिले फर्किँदा आउँछौँ हामी।
हिमाली तेल तपाईँको लागि हामीले लिएर आएका छौँ।
हुन्छ, उति पिपल गाछी त हो नि घर, यो सबै आफै बनाउँछु त्यहाँ पिपल गाछी।
कहाँनिर? ए ए ए ए ए अहिले लान्छु, अलिक मिलाएर दिनु ल।
मल्कु चामल त्यहाँभन्दा त हुँदैन, एक रेट हुन्छ यो त।
हो, एक रेट है।
त्यही हामीले पनि 2 रुपियाँ
ओहो
के तपाईँलाई अहिले टाउको दुखेको
किलोमा 2 रुपियाँ खान्छौँ।
है, किलोमा 2 रुपियाँ।
छ, ढाड दुखेको छ, छाती दुखेको छ, हात गोडा
ए यो
त्यहाँभन्दा आउँदैन।
खटखट भएको छ?
तपाईँको आफ्नै बारीको हो कि यो खरिद्नुपर्छ?
होइन, मकै किन्छु,
र तपाईँ विश्वासका
ए किन्नुहुन्छ?
मेरो घर पिपल गाछी जान्न मकै त।
साथ यो तेल किनेर लैजान सक्नुहुन्छ।
ए यो यही मकै हो?
त्यस्तै मकै केलाएर खोया धुलो फ्याँकेर अनि पिसाउनु पर्छ।
तपाईँले एक बोतल तेल किनेर लैजानुहोस् र यसलाई 4-5 दिनसम्म मालिस गर्नुहोस्।
ए ए मकै चाहिँ कसरी पर्छ त दानाको यो चाहिँ?
तपाईँको हड्डीभित्र लुकेको दुखाइसम्म निको हुनेछ।
के त?
40
आउनुहोस्।
ए ए ए ल, यो पिठो र यो चामल चाहिँ लान्छु मैले।
45 हेरी हेरी छ। 40
गर्दन दुख्ने, छाती दुख्ने,
के खाने मिल्छ दिदी?
हो त हाइब्रिड हो, लोकल चाहिँ
कम्मर दुख्ने, हात गोडा दुख्ने सबै
मिल्दैन मिल्दैन त,
लोकल छैन?
प्रकारको दुखाइ यसले निको हुन्छ।
लोकल छ, अलिक राम्रो छैन क्या, एक दुईवटा घुनले खाएको छ क्या।
हड्डीमा लागेको चोट, शरीरको जस्तोसुकै
कुनै बेला
त्यो मिल्दैन।
दुखाइमा एक सिसी लगेर
राम्रो आएको बेला चाहिँ
त्यो पनि भुटेर खान मिल्छ है।
4-5 दिन दुखेको ठाउँमा लगाउनुहोस्।
मिल्दैन रे, हाइब्रिड भनेको कुरा बुझ्दैन।
खान त अलिक मिठो हुँदैन कि, सातु चाहिँ हुन्छ।
दुखाइ निको हुनेछ।
ए साँच्चै
बाथनाशक हिमाली तेल, आउनुहोस्,
सातु हुन्छ। मैले पनि सातु त
ल जाउँ
बाथनाशक
बनाएर खाएको छु
तलतिर जाउँ,
हिमाली तेल लैजानुहोस्।
नि त।
अहिले फर्किँदा लाने बेला लानुपर्छ।
हुन्छ,
ल
धन्यवाद। तपाईँहरूका लागि बाथनाशक हिमाली तेल, दुखाइ
कहाँ खिचेर लगेर कहाँ लगेर देखाइदिने हुनु पर्यो।
कहाँ देखाइदिनु अब फेसबुकमा।
हामीसँग, तेल हामीसँग।
यो प्याजको बिउ चाहिँ कसरी हो?
भित्र दाना साना केही हुँदैन, फक्लक्क परेको हुन्छ, त्यो खालको होइन नि।
यो प्याजको बिउ कसरी हो? बोल्दैन साहुजी।
भैया यो प्याज कसरी? प्याज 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 30 रुपियाँ मुठा, 50को दुईटा दिनु न।
के को? यो प्याज बिउ कसरी? ए अहिले हेर न बोलिहाल्छ, के बोक्छ अहिले त्यत्रो लगाएर जस्तो।
यसमा गनेर हालेको हुन्छ। यसमा गनेर हालेको हुन्छ।
हल्का
यो सेतो कि रातो हो?
ले ले भेग ले
लिनु त बुनु।
ले तान यता तान।
यो 50को जोडी
ल यस्तो प्याज
भयो त हौ दाइ, तपाईँ के हामी दुश्मन हो?
होइन, तपाईँ हामी एउटै हो कि?
अनि के त अनि हामी मिलेर बसेर छोडिदिएको त।
होइन, तपाईँको ठाउँमा जानु नि, यहाँ हामी यहाँ म यो लाउँछु क्या उ त।
तेरो केमा बोकेर लाने हो यो?
पहिलेदेखि हामी यहीँ आएर बसिरहेको बेला बेला ओत्ने यतिमा त थियो।
हो त तपाईँ
यो लाने त हो कि केमा लाने हो?
यो सिधाबाट उता जानु, अस्तिको
तातोले मरिहाल्छ।
छोडिदिनु लास्टमा लैजाउँ, मर्दैन मर्दैन।
लास्टमा लाने त? ल बाङ्गे बजारमा ल सिद्रा, कुखुरा, हाँस सबै चिज पाउँछ यो बाङ्गे बजारमा। भर्खर भर्खर लाग्नु सुरु भएको यो बाङ्गे बजार चाहिँ। अब हामी चाहिँ यहाँ किनमेल गर्न आएको। अब किनमेल चाहिँ अहिले भरे भरे गर्ने, अहिले डुल्ने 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 त्यसपछि मात्रै म त यता हिँडेको त, त्यसपछि मात्रै किन। अहिले चाहिँ किनिहाल्यो भने भारी हुन्छ कि बोकेर डुली हिँड्नु। अनि अन्तिममा जाने बेलामा चाहिँ किन्ने, झोलामा लाउने, अनि त्यसपछि चाहिँ हिँड्ने। अहिले चाहिँ नकिन्ने। यता चाहिँ चिउरा मुरीहरू राख्ने रहेछ, यता चाहिँ बिउ राख्ने रहेछ, बिउ राख्ने रहेछ यता चाहिँ। बाङ्गे बजार प्रत्येक शनिबार लाग्ने बाङ्गे बजार हो यो चाहिँ। बाङ्गे बजार यो कसरी हो यो
40 रुपियाँ मुठा।
मुठा है? 40 रुपियाँ, बाफ्रे बाफ, 40 रुपियाँ मुठा, 40 रुपियाँ मुठा रे, बाफ्रे बाफ। यहाँ जुत्ताहरू पाउने रहेछ, जुत्ताहरू।
के गरी अडिन्छ हौ दाजु, छालामा भए त अडिन्छ नि।
यहाँबाट सिलाउन मिल्छ भने सिलाइदेऊ न, घर त
टिनमा घोचिदिएको
यसमा
त्यही उठ्यो भने
ल हेर्नुहोस्, ह्यान्डमेड आफैले बनाएको। यो जुत्ताहरू तपाईँहरूले आफैले बनाएको हो?
हजुर,
ए
कटिङ गरेर काटेको।
आफैले बनाएको जुत्तोहरू रहेछ। यहाँ सुन्तला रहेछ, सुन्तला, कागती सबै थोक रहेछ। छन्। यता चाहिँ भाँडाकुँडाहरू पाउने रहेछ। यहाँदेखि तलसम्मै छ बजार चाहिँ, तलैसम्म छ, तलैसम्म पुग्ने हो। तरकारीहरू पाउने ठाउँ चाहिँ तलतिर छ, तलतिर हो, त्यता गएर ल्याउने हो तरकारी। भर्खर भर्खर लाग्नु सुरु भएको छ यो हाट बजार।
त्यो त नजाने भयो।
अलिक सानो सानो पनि रोप्नु खाने पनि,
त्यो अर्काको मैले होइन, अघि त्यहाँ सार गाडी सार भन्दै थियो।
अलिक सानो सानोहरू पनि। भाइ यो प्याज कसरी हो?
100मा 2 केजी हजुर,
ए, अनि यो सानो सानोको भाउ?
एउटै हो, त्यो आएकै बोरा हो, सानो ठुलो एउटै बोरामा आउँछ।
माछा त ठुलोको छुट्टै भाउ हुँदो रहेछ, सानो छुट्टै हुँदो रहेछ नि त है माछाको त।
हजुर, त्यो माछामा प्रफिट टन्नै हुन्छ यसमा।
कति लाने हो? 100 लाने हो?
अलिक सानो पनि बोक न भनेको रोप्नु पनि मिल्छ भनेर मैले त्यस्तो नि खोजेको हो, यस्तो
त्यो कुन कागती
यहाँ छ,
पनि।
तिमीलाई आएकै दाम 100मा दिन्छु।
अँ त्यस्तोहरू
यहाँ हेर्नु न, पलाएको पलाएको।
लेबन हौ
नपलाएको लाँदा नि हुन्छ, पलाएको त लानु हुँदैन, बिग्रिसकेको हुन्छ क्या, नपलाएको लाने हो।
त्यो अर्काको, यो गाउँको हो, यो नलानु, यो एक दिनदेखि अर्को दिन जाँदैन, त्यो हेर्दा मात्रै।
चार पाँच भए पुग्यो त होइन?
पुग्यो होला त 2 केजी। त्यो गिल्लो गिल्लो छ त कि कुहिसकेको हो?
हेर्नु न हजुर, बोरा खनाको भर्खर, अब एक दुईवटा त कुहिएको पनि पर्न सक्छ,
त्यो हेर त सामना त गिल्लो गिल्लो छ त।
ल 2 किलो
ल
एक दुईवटा बोरा अब आउन नि सक्छ, छान्दा मिस्टेक पनि हुन सक्छ।
यो 15 दिन 20 दिन त रहन्छ नि। ए तपाईँहरूले चाहिँ कहाँबाट ल्याउनुहुन्छ, कहाँको कृषिबाट ल्याउनुहुन्छ?
पुग्यो।
यो हामीले इटरी इनरुवा
यिनीहरू
आलु पनि सस्तो रहेछ यहाँ त।
कसरी रहेछ?
कसरी भाइ? 100को कति?
100मा 2 किलो,
2 किलो
उहाँ पनि पाइहाल्छ नि धरानमा।
हो। कुही चाहिँ कसरी भन्नुभयो?
त्यो 1.5 केजी
त्यो झोलामा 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 लाऊ, झोलामा
2 किलो कति पर्यो?
भुटाने आलु 2 किलोको 150 हुन्छ, 140 दिनु, 10 रुपियाँ छुट।
झोलामा लाऊ, नलाने नलाने आलु नलाने।
त्यो निलो बोक्राको
भारी हुन्छ क्या त्यो।
बिउ आलु। त बिउ आलु आजै चाहियो।
अब हामी चाहिँ यहाँ प्याज किनिसक्यो। अब प्याज किनेर चाहिँ अब तलतिर जान्छौँ हामी। अब आधा किलो हामी भटमास पनि लाने यहाँदेखि, पाउनु त धरान पनि पाउँछ, यहाँबाट पनि लानु हो। ल यो चाहिँ कहाँबाट, यो मधेसको हो कि पाहाडको हो? मधेसको भटमास हो यो?
झुक्क्याएर दिने कामै गर्दैन, जे चिज जहाँको हो त्यहाँको भनिदिने।
ए ए यो कस्तो हुँदो रहेछ अब यो चाख्नुपर्छ।
मधेसको लोकल हो, खानु
ल हेर्नुहोस् यो साग, यहाँ मधेसको साग चाहिँ 30 रुपियाँ मुठाको साग यो चाहिँ। यो तलको चाहिँ यो बोडी चाहिँ खै कुन बोडी हो, 50 रुपियाँ रे यो चाहिँ। यो बोडी चाहिँ म माथिबाट लानु पऱ्यो भनेर नलगेको, यो चाहिँ लाँदैछु।
कसरी हो?
यो साग चाहिँ हेर्नु त है, मधेसको साग, यो मधेसको साग।
50 रुपियाँको पाउ। यो 50को हो?
यो खोर्सानी कसरी रे यो खोर्सानी?
50 रुपियाँको पाउ रे। उ त्यो हो, त्यो तपाईँको अगाडिको 50 रुपियाँ नि।
त्यो कस्तो छ तर रातो रातो लानु खोजेको क्या मान्छे।
रातो त सडिहाल्छ, यो राम्रो हुन्छ। लु यहाँ लाउनु।
जति राख भने त्यति बस्छ। रातो बाबु
लाने त यो
खै लगिकन न।
तातो तातो छ।
बाबु खुद्रा नै छ दादा कन्या छ त खुद्रा
एक पाउ लानु,
50को लानु।
एक पाउ कति हो आमा?
25 50।
निकाल्नु नि त्यहाँभित्रबाट अझै।
सानै राम्रो छ अहिले निकालेको भर्खर
हो, यो तपाईँको बारीको हो कि कहाँदेखि ल्याउनु भएको?
किनेको बाबु।
यो कहाँ यी उमा यिनीहरूमा बढी भयो अलिक, म त रातो रातो लानु खोजेको
उता त सबै हरियो हरियो देखेको थिएँ।
हरियो हरियो राम्रो हुन्छ, धेरै दिन चल्छ। अब ऊ
है।
पाकेको पाकेको कुहिहाल्छ।
यति एउटा 50 रुपियाँ
लु लिनु, 50 रुपियाँ मलाई दिनु त, लिनु।
दिइहाल्छ त, तिमीले माग्ने परेर।
होइन, यति दिनु सजिलो हुन्छ भनेर क्या।
अहिले सबै बिक्री भइसक्छ कि आज? घर चाहिँ कहाँ हो तपाईँ?
चक्कर।
ए तल, ए चक्कर भटियार यहाँ बेच्ने आउनु। ल
दुईवटा 50 गर्नु न, तपाईँसँग छ दिनु त।
ल झोलामा अर्को झोला चाहिँ खै?
यहाँ छ अब, यो त प्याक भयो अब।
हो हो।
यो बोक्नु तपाईँ।
हामी चाहिँ यहाँ आलु लान्छौँ। यहाँ सेतो आलु रहेछ, 100को 1.5 केजी हो नि त सेतो आलु। भाइ यो कहाँको आलु हो? पहाडको हो? पहाडमा चाहिँ आलु फल्छ र?
उसलाई त्यति थाहा छैन बिचरा।
अनि यो कुन कहाँबाट, कुन कृषि फर्मबाट ल्याएको त?
कहाँको नि
यिनीहरू? ए
मधेसकै होला बाबा। भाइ पुग्छ 1.5 किलो हेर त। ए
आलु कहाँको भनेको पहाडको भन्छ, सिधै पहाडको भनेपछि किनिहाल्छ भनेर व्यापारीहरू त्यस्तै चलाक हुन्छ। पहाडको भन्छ, पहाडमा अहिले आलु फल्ने बेलै भएको छैन, फागुनतिरदेखि मात्रै फल्छ हिउँदे आलु, बर्खे आलु अब बर्खामा मात्र।
सानो यो चोखा त भाइ।
यस्तै चलाक हुन्छ, यस्तो चलाक हुन्छ व्यापारीहरू।
भाइ
टमाटर
हेर, एउटा थोपा मात्रै बेसी भएन।
लु झोलामा
महँगो हो यो। यो काउलीमा हेर्दा एउटा पात्र हुन्छ बाबा,
हेर कतिवटा छ त्यहाँ हेर।
एउटा मात्रै। बाइकलाई
काउली 200 रुपियाँ किलो, यो के अरे लोकल काउली हो 50 रुपियाँ।
लु
यो चाहिँ एक पल्लो छ 50को।
30 रुपियाँ।
बेसी गयो साग यति धेरै किनेर पनि अब त्यो के गर्नु हो?
यो टोक्नु न, यो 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 यो
खान त पर्छ नि हरियो पऱ्यो
लोकल हो, बिसहरू त छरेको छैन नि।
छैन।
यसो व्यापारीलाई लोकल भन्ने सक्यो खालको पनि हुन्छ नि त। तपाईँले आफ्नै लगाएको आफै?
आफै यो साग यो मैले यो ठेक्काको यहीँ राजाबासको टाढोको
ए होइन, विषादी पनि छर्ने गर्छ र त्यही भएर सोधेको।
होइन, यही राजाबासको लानु न, लिनुहोस् साग लानुहोस्, फल्कलाउँदो धनियाँ लानुहोस्।
ए पाउको 50 रुपियाँ, 200 रुपियाँ केजी गोबी।
150 रुपियाँ किलो।
होइन 200 रुपियाँ, 50 रुपियाँ कम।
यसको रह्यो है एउटा।
ल एउटा यो अघि दिनुभयो त बाबा, एउटै साग हो सबै, जति लिए पनि एउटै हो।
ए यो दिएको।
हामी चाहिँ अब सब्जीहरू चाहिँ किनेर चाहिँ तल्लो छेउसम्म पुगेर चाहिँ फर्किँदैछौँ। अब ट्याक्क नास्ता सास्ता गरेर चाहिँ हामी फर्किने। अब दिन पनि अब ढल्किन लागिसक्यो। मधेसमा गर्मी नै छ। यो बजार चाहिँ पुरा रोडको छेउमा लाग्ने भनेर पुरा धुलै धुलो धुलै धुलो धुलै धुलो उठ्छ कि, यो पुरै धुलो उठ्छ। यो बजार चाहिँ रोडको छेउमा नलागेर कतै व्यवस्थित गर्दा त राम्रो हुन्थ्यो होला, कि त्यहाँ पिच बनाएदेखि राम्रो हुन्थ्यो। पुरा धुलो उठ्छ रोडको तल्लो छेउ र माथिल्लो छेउमा लाग्छ यो बाङ्गेको शनिबारे हाट बजार चाहिँ। त्यही भएर गर्मी हुन्छ, एकदम गर्मी। ल
होइन भ्याएँ भने त केही थिएन कि, भ्याउनै मुस्किल छ र पो त बजार कुदेको। अनि म के अरे म मकै केलाउनु पिसाउनु, म तपाईँसँग बसेर गफ गर्नु त भ्याउँदिनँ। अनि ती पिपल गाछी हो, घर आएर हेर्नु न हो रहेछ, बोल्न पनि भ्याउनु त्यति चर्को छ, देख्दा सजिलो छ, के गर्नु
आज कति बिक्री भइसक्यो त?
यो व्यापार हो। आज के अरे धरानका पहाडका मान्छेहरू आउँछन्, लगे कति 25-26 हजार गरिदिउँला न, 25-26 हजारको लगे।
ए यसलाई डबल गरिदिनु न, फुटो फुटो भने ज्याक्क अनि एकैछिन ठाउँमा राखिदिनु यताउति भएर मिलाएर।
कहिले अब नभएको पनि यसो 20-25 हजार हुन्छ।
ए हप्तामा है थुप्रो पो हुँदो रहेछ।
सबै थोक बेताउनु, त्यसमा अब साउ छुटाउनु पर्यो, किलोमा 2 रुपियाँ आउँछ, त्यो अनि फाइदा आफूले खानु पर्यो।
हो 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 ल धन्यवाद।
ए यो मकैकै पिठो हो कि यो ढिँडो खाने पिठो हो?
ल ल साथीहरू, हामी चाहिँ अब यो एउटा मकैको चामल अनि एउटा चाहिँ मकैको पिठो लाँदैछु।
ए हजुर
ए ल हेर्नुहोस् है, अब चाहिँ लगेर खाइन्छु, कस्तो हुन्छ, मिठो हुन्छ कि हुँदैन।
लानु, जहाँ देखाइदिए पनि धरानका सबैजना आउनु यहीँ किन्नुलाई।
ल ल ल ल
यहाँबाट लगेर उहीँ महँगोमै बेच्छन्, म यहीँ सस्तो दिइहाल्छु नि।
ल
के अरे बाङ्गे बजार हेर्न पनि। हजुर हजुर।
बाङ्गे बजार हेर्न पनि होइन। ल कहाँ तिमीहरूको बाबु हो घर भन त?
हाम्रो घर प्रगति टोल।
प्रगति टोल। अनि तिम्रो नाम?
मेरो नाम प्रणिल विष्ट।
पर्निल विष्ट। अर्को भाइको?
कोजिस विष्ट।
रोजिस विष्ट।
कोजिस।
कोजिस। अर्को?
मेरो राजकुमार विष्ट।
सबै विष्टै विष्ट हो? के विष्ट हो?
घिमिरे।
घिमिरे विष्ट हो। बाजेहरू कहाँदेखि आएको थाहा छ?
थाहा छ।
कहाँदेखि?
बचुर।
भोजपुरदेखि। भोजपुर गएको छौ? अनि बुवाहरू चाहिँ जानुहुन्छ होला है भोजपुर कहिलेकाहीँ?
गर्नुहुन्छ।
ए ए ए ए
बाबा के गर्नुहुन्छ तिम्रो?
बाबा हाम्रो मिलमा काम गर्नुहुन्छ।
ए बाजे
मेरो बाबा काम गर्नुहुन्छ।
दाजुभाइको छोराछोरीहरू हो सबैजना दुईजना?
यो दाजुको छोरा अनि मेरो बाबाको दाजुको छोरा, म भाइ हो।
अँ अँ ए ए
अनि ऊ चाहिँ?
मेरो भाइ।
ए तिम्रो भाइ हो?
ए तिम्रो भाइ। ए ए ल ल ल ल ल
ए उसको र उसको पो अनुहार मिल्यो, तिमीसँग त मिल्दैन त।
मेरो भाइ अनि अर्को पनि।
ए ए ए घर नजिकै हो?
ए हो? ए
प्रगति टोल।
यता मासतिर? ए प्रगति टोल भनेको नजिकै छ कि माथि जब्दी छेउमा हो?
होइन, यो यस्तै हो नि।
यहाँ तल हेर्नु त। ए ल
यहाँदेखि नजिकै हो?
ल ल साथीहरू, हामी चाहिँ बाङ्गे बजारमा चाहिँ भरेर एक सौदा गरेर दुइटा देखाइदियो त, दुइटा ठ्याक्कै बोकेर ल्याइरहेको छु। अब चाहिँ हामी घर फर्कन लागेको है। यति धेरै सामानहरू चाहिँ किनिसक्यो। अब भरे तपाईँहरूलाई पकाएर खाने बेला पनि देखाउँला। तरकारी किन्यौँ हामीले, मकैको चामल सामल सब चिज किन्यौँ हामीले। र झोला बोकेको छु, यहाँ बर्फीवाला फेता बसेको छु। अब चाहिँ हामी घर जान लागेको। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँ ल। आजलाई बाबा।